नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इन्साइटमा। म सागर कँडेल। मार्केट इन्साइटमा हामी नेपाल सेयर मार्केटको दैनिक अपडेट, ट्रेन्ड र अवसरहरूलाई हजुरहरू समक्ष प्रस्तुत गर्छौँ र आजको मार्केट टिप्समा भने हामी हाम्रो नवनियुक्त सेवन अध्यक्षज्यूको आगमनपछि भने सेयर बजारमा कस्तो प्रभाव रहन सक्छ भन्ने विषयमा केन्द्रित भएर केही कुराकानीहरू गर्नेछौँ। र अब भने सुरु गरौँ आजको मार्केट इन्साइट। आज नेप्से करिब करिब 1.4 अङ्क हाराहारीले घटेको छ र लगभग 2700 को हाराहारीमा गएर नेप्से बन्द भएको छ। निरन्तर बजार केही समयदेखि साइडवेज अवस्थामा बसिरहेको छ। आजको दिनको बजारको क्यान्डलले पनि आज पनि हायर हाई बनाउन भने सफल भएको छैन र हामीले केही दिन अगाडिबाट कुरा गरे अनुसारले नै लगभग जबसम्म बजारमा हायर हाई क्यान्डल बजारमा जबसम्म बन्दैन तबसम्म भने ट्रेडिङ पर्पोजको लागि मार्केटमा इन्ट्री नगर्नुहोला है। अब यदि तपाईँले लङ टर्म बेसिसको लागि अथवा पोजिसनल ट्रेडको लागि बजारमा इन्ट्री गर्दै हुनुहुन्छ भने त्यसको लागि भने अहिलेबाट केही किनेर राख्न मिल्ने अवस्था भने पक्कै पनि देखिन्छ। तर यदि हजुरले ट्रेडिङ गर्नुहुन्छ भने एउटा हायर हाई क्यान्डलको भने अवश्य पनि पर्खाइमा चाहिँ रहनुहोला है। र यसै गरी लगभग 2700 देखि 2705 को हाराहारीको सपोर्ट जोनकै हाराहारीमा नेप्से अडिएको छ। यो जोनभन्दा बजार तल जान पनि मानेको छैन, माथि जान पनि मानेको छैन र निरन्तर केही समयदेखि बजार एकै ठाउँमा चाहिँ साइडवेज बसिरहेको छ। र नर्मल हामीले टेक्निकल एनालाइसिस पढ्दै गर्दाखेरि बजार केही समय घटेर अनि तल्लो रेन्जमा साइडवेज बस्छ भने यसलाई भने अवश्य पनि एकुमुलेसन भइरहेको छ भन्ने कुरा भने अवश्य पनि टेक्निकल एनालाइसिसले पनि प्रस्ट्याउँछ। अर्थात् अब केही बजारले एउटा केही राम्रो मोमेन्टमको लागि चाहिँ तयारी चाहिँ गर्दैछ होइन, तर यो तयारीको लागि भने बजारले कति समय लगाउँछ भन्ने कुरा जस्तो कि हप्ता 10 दिन पनि हुनसक्छ अथवा एक महिनाको हाराहारीको कन्सोलिडेटिङ फेज पनि नेप्सेमा बन्न सक्ने सम्भावना भने रहन्छ। यद्यपि यदि एक महिना कन्सोलिडेट हुनै छ भने पनि थोरै सानोतिनो स्विङ भने नेप्सेमा देखिन सक्ने सम्भावना भने अवश्य पनि रहन्छ। तर बजार त्यति धेरै चलायमान भने अहिलेको अवस्थामा खासै देखिँदैन। सो एउटा हायर हाई क्यान्डलको फर्मेसनको लागि भने पर्खिनु होला, अथवा भनौँ भोलिको दिन नै बजारमा एउटा हायर हाई क्यान्डल फर्मेसन हुन्छ र आजको क्यान्डलको हाई भन्दा माथि गएर भोलिको बजारले क्लोजिङ गर्छ भने त्यतिखेरको अवस्थामा भने हामी भोलि नै ट्रेडिङको लागि पनि इन्ट्री गर्न मिल्ने अवस्था भने अवश्य पनि देखिन्छ है। र लागौँ अब हामी आज सबैभन्दा बढी कमाउने र सबैभन्दा बढी गुमाउने कम्पनीतिर। सबैभन्दा बढी कमाउने कम्पनीहरू मध्येमा भने आज टक्सार पिखुवा खोला कम्पनी र हाम्रो यामलिङ हाइड्रो पावरले भने सकारात्मक सर्किट लेभलमै कारोबार भएको छ र दुईटै कम्पनीको सेयर मूल्य 15-15% हाराहारीले नै बढेका छन् है। र यसै गरी टप लुजर्सको कुरा गर्ने भने नेपाल ब्याङ्क डिभेन्चर र जिएमएलआई भने सबैभन्दा बढी घट्ने कम्पनीहरू मध्येमा परेका छन्। र एउटा कुरा के नोटिस गरिराख्नु भएको छ कि छैन हजुरहरूले, यो कुरा चाहिँ अलिकति नोटिस गर्नुहोला। विगत केही दिनबाट लगभग बढी घट्ने कम्पनीहरू मध्येमा आजको दिन हेर्ने हो भने 3% भन्दा बढी त कम्पनी घटेको कुनै पनि छैन है। भनेको अर्थात् बजारमा अब घटाइको यात्रा पनि केही रोकिया हो कि भनौँ, अथवा बजार अब लगभग धेरै नै घटिसकेको छ, घटेर पिँधमै आएर बसिसकेको छ। सो फर्दर त्यति धेरै घट्ने सम्भावना भने देखिँदैन, तर बजार केही साइडवेज रहन सक्ने सम्भावना भने अवश्य पनि देखिन्छ। र हामीले आइपिओको पनि केही कसरी किन्ने अथवा भनौँ न आइपिओ बेच्ने समय भएको छ कि छैन भन्ने विषयमा पनि केही कुराकानी गरेका थियौँ। यसै विषयमा आज सबैभन्दा बढी कारोबार आउने कम्पनीहरू मध्येमा भने सोपान फार्मास्युटिकल्स कम्पनी परेको छ र यसै गरी अपोलो हाइड्रो जुन चाहिँ त भनौँ न सोपान र अपोलो भनेको तत्काल केही समय अगाडि चाहिँ आइपिओ आएर नेप्सेमा लिस्ट भएका कम्पनीहरू हुन् र यो दुइटै कम्पनीमा हेर्ने हो भने आज र हिजो सप्लाई आए तापनि यो दुइटै कम्पनीको क्यान्डल भने क्लोजिङ बेसिसमा हेर्दाखेरि रातो क्यान्डल बनाएर क्लोजिङ दिएको भने छैन। सो जुन दिन यो कम्पनीको क्यान्डलले रातो क्यान्डल बनाएर क्लोजिङ दिन्छ सोही दिन भने आत्तिन पर्ने अवस्था हुन्छ है। हामीले केही दिन अगाडि पनि आइपिओ कसरी बेच्ने भनेर कुराकानी गरेका थियौँ र सोही अनुसारले नै आजको दिन पनि सोपान र अपोलो दुइटै कम्पनीको चाहिँ टेक्निकल चार्टमा भने रातो क्यान्डल बन्न सकेको छैन। सो जबसम्म रातो क्यान्डल बन्दैन तबसम्म वेट गर्नुहोस्। यदि भोलि नै रातो क्यान्डल बन्छ भने भोलि नै सेल गर्नुपर्ने अवस्था हुन्छ। यदि भोलि पनि हरियो क्यान्डललाई नै निरन्तरता दिन्छ भने त्यति धेरै आत्ति राख्नुपर्ने अवस्था भने देखिँदैन है। र यसै गरी सबैभन्दा बढी कारोबार हुने कम्पनी मध्येमा चाहिँ अर्को भनेको नेपाल इन्फ्रास्ट्रक्चर सरी NRN infrastructure development bank परेको छ। यो दुईटा यो कम्पनीहरूको भने सबैभन्दा बढी कारोबार रकम चाहिँ आजको बजारमा देखिएको छ। र बजार जुन तरिकाले चाहिँ अगाडि बढ्न खोजिरहेको छ, जुन तरिकाले चलिरहेको छ, यो अलिकति फ्रस्ट्रेटिङ खालको फेज भने अवश्य पनि छ। बजारले जब बटम लगाउँदै गर्छ तब नै बजारमा किन्ने मान्छे नहुने हो, अर्थात् भनौँ बजारमा किन्ने मान्छे नभएको कारणले गर्दा नै चाहिँ कारोबार पनि कम हुने र बजारले बटम लगाउने पनि यसरी नै हो है। सो केही समय चाहिँ बजारले लगाउन सक्छ, केही समय चाहिँ धैर्यता अवश्य पनि राख्नुहोला। तर यो 2 महिनाको टाइम फ्रेम भने बजारलाई एकदम राम्रो तरिकाले चाहिँ निहाल्न भने नछुटाउनु होला, किनकि बजारले एउटा एकदमै स्ट्रङ मुभ र एउटा हामीले आजको नेप्सेको सरी आजको भन्दा पनि नेप्सेको इतिहासमै आजसम्म नदेखेको एउटा एग्रेसिभ मुभ बजारमा आउने हो कि भन्ने खालको सङ्केत पनि बजारले केही गर्न सक्ने सम्भावना एकदमै बेसी छ है। सो त्यो कारणले गर्दाखेरि यो 2 महिनाको टाइम फ्रेम बजारलाई छुटाउन भने, अध्ययन गर्न भने नछुटाउनु होला है। र लागौँ अब आजको मार्केट टिप्सतर्फ। हाम्रो रिक्त रहेको, खाली रहेको सेवन अध्यक्षको पोस्ट भने अब लगभग 2-4 दिन अगाडि हाम्रो नयाँ चाहिँ सिइओ नियुक्ति हुनुभएको छ। हाम्रो डाक्टर गोपाल प्रसाद भट्टजी भने सेवन अध्यक्षमा नियुक्ति हुनुभएको छ। उहाँले चाहिँ आफ्नो पढाइ पनि आर्थिक भनौँ न अथवा भनौँ इकोनोमिक सेक्टरमै गर्नु भएको छ र उहाँले त अझै पिएचडीको कुरा गर्ने हो भने हाम्रो नेपालको बेसिसमा सेयर मार्केटको इफिसियन्सी कति हुन्छ भन्ने विषयलाई पनि एकदम चाहिँ गहन अध्ययन पनि भने उहाँले आफ्नो चाहिँ पढाइको सिलसिलामा त्यो पार्टलाई पनि एकदम राम्रो तरिकाले चाहिँ अध्ययन गर्नुभएको छ। अर्थात् भनौँ उहाँ भने बजारको लागि भने एकदम चाहिँ जानेको बुझेको व्यक्तित्व हुनुहुन्छ। नेपालको बजारमा कसरी म्यानिपुलेसन हुन्छ, कसरी चाहिँ स्टकहरू दायाँ बायाँ हुन्छन् अथवा भनौँ चाहिँ प्लेयरहरूले भनौँ न प्लेयरहरूदेखि लिएर हरेक चिजकै हरेक पोइन्टमा चाहिँ हाम्रो नेपालको सेयर बजारमा कहाँ कहाँ लुपहोल छ, के के कुराहरूलाई सुधार गर्नुपर्छ र बजारलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुराको भने एउटा स्टडी भने उहाँले मजाले गर्नुभएको छ। सो उहाँ चाहिँ हाम्रो सेवनको अध्यक्षको पोस्टमा नियुक्ति हुनुलाई भने मैले right man at right place भनेर चाहिँ भन्न चाहेँ है। र यो सँगसँगै अब भने हैन जति पनि रोकिएका काम थिए, जस्तै कि अब नेप्सेको पुनर्संरचनाको कुरा हैन, इन्ट्राडे ट्रेडिङ, सर्ट सेलिङको जुन कुराहरू अड्केर बसेको थियो, अब भने त्यो कुराहरूले निरन्तरता पाउने र सायद सम्भवतः 1-2 महिनाको टाइम फ्रेमभित्रमै त्यो कुराको लागि केही कार्यविधि तयार हुने भन्ने सम्भावना भने एकदमै चाहिँ बढी देखिया छ। सो यो कुराहरूलाई पनि निहाल्नु होला। अब राम्रो आइपिओ र सरी अब जस्तो कि योभन्दा अगाडिकोचोटि आइपिओ लिएर आउँदै गर्दाखेरि जस्तो सुकै कम्पनी होइन डुब्न लागेको कम्पनी, प्राय डुब्न लागेकै कम्पनी जुन छ त्यही कम्पनीको मात्र आइपिओ आइरहेको थियो होइन। त्यो मात्र त होइन, अरू राम्रै कम्पनीहरू पनि आइरहेका थिए, तर पनि प्रायः जसो डुब्न लागेको कम्पनीको त आइपिओ आउनु भएन नि त। सो अब अहिले जुन सेवनमा नयाँ अध्यक्ष नियुक्ति हुनुभएको छ, सायद उहाँले चाहिँ यो सबै कुराहरू रेगुलेट गर्नुहुन्छ र अब नेपाली लगानीकर्ताका लागि पनि एउटा प्रोत्साहन हुने खालको केही नयाँ र राम्रा कम्पनीहरूको पनि आइपिओ अबका दिनमा आउनेछ भन्ने आशा भने अबको दिनमा गर्न सकिन्छ है। र धितोपत्र बोर्ड अब सही बाटोमा अगाडि बढ्छ भन्ने एउटा आश भने उहाँको आगमनसँगै नेपाली जनतामा अथवा भनौँ लगानीकर्तामा पलाएको छ है। र यसलाई पोजिटिभ र सकारात्मक रूपमा नै हेर्न सकिन्छ। हस् त आजको लागि भने मार्केट इन्साइट यति नै। भोलि फेरि मार्केटको नयाँ अपडेट लिएर आउने बाचाका साथ आजको लागि भने बिदा हुन्छु। नमस्कार।